भगवानका परम भक्त एक सुदामा बडो दिव्य कथा छ, जसले जीवनभर भगवानको नाम लिए र पत्नी सुशीलाको आग्रहमा भिक्षाटन गर्न केही माग्न भनेर चार घर मागेका कनिका बोकेर सुदामा महाराज द्वारकातर्फ प्रस्थान गर्नुहुन्छ। उनै सुदामा भगवान गुरुकुलमा पढ्दा, सान्दीपनी मुनिको आश्रममा बसेर पढ्दा एक मित्र थिए जसको नाम थियो सुदामा। एक दिन गुरुआमाले चना दिनुभएछ। चना दिएर भन्नुभएछ, जाऊ गएर यज्ञ गर्ने समिधा लिएर आऊ। समिधा लिन जाँदा चना दिएर पठाउनु भयो। भगवान कृष्ण अगाडि अगाडि, पछाडि पछाडि सुदामा एउटा एउटा चना खान थालेछन्। एउटा खाँदा के भयो र, सकिँदैन भन्दै भन्दै खाँदा खाँदै चना त सकियो। भगवान कृष्णले थाहा पाउनुभयो, तर भगवान त रिसाउनु भएन, रुष्ट हुनु भएन। तर को रिसायो? लक्ष्मी रिसाउनु भयो। मेरो पतिदेवको भाग पनि यसले खाने, गुरुआमाले छुट्याएर दिएको हो, त्यो प्रसादलाई यसरी पान गर्ने, म यसको घरमा टेक्ता पनि टेक्दिनँ भनेर जाँदै जानु भएन। घरमा गरिबीले छायो। यता पत्नीको आदेश सुशीला माताले जब थाहा पाउनुहुन्छ कृष्ण सुदामाको मित्र हो, तब चार घर कनिका मागेर पठाउनुहुन्छ। सुदामा महाराज आइपुग्नुहुन्छ। द्वारकाधीशले जब सुन्नुहुन्छ कि सुदामा आउनु भएको छ, दौडेर दौडेर गएर द्वारमा अङ्कमाल गरेर लिएर आउनुहुन्छ। आफू बस्ने सिंहासनमा बसाउनुहुन्छ, चरण प्रक्षालन गर्नुहुन्छ, भोजन गराउनुहुन्छ, स्नान गराउनुहुन्छ। तर सुदामा महाराजले त्यो कोसेली दिन चाहनु भएन। यस्तो फाटेको धोती जस्तो टुक्रामा मैले बाँधेर ल्याएको कोसेली यत्रो महलमा बस्नेले कसरी खाला, कसरी पान गर्ला? भगवानले आफै सुदामाले दिनेवाला छैनन् भनेर यो दायाँ हात त अलिअलि उच्च उच्च छ नि भनेर सोध्नु भएछ। आउँदा बाटोमा अप्ठ्यारो भएको थियो भनेर भन्नुभएछ सुदामा महाराजले। खै यसो मालिस गरिदिन्छु भनेर भगवानले हातले थिचे जस्तो गरेर काखी मुनि चेपेर राखेको चार घर मागेको कनिका फुत्त निकाल्नुभयो र पोटली खोलेर एक मुठी कनिका पान गरेर एक लोकको सर्वस्व सुख प्रदान गर्नुभयो। दोस्रो मुठी कनिका पान गर्दा दुई लोकको सुख प्रदान गर्नुभयो। अब तेस्रो मुठी कनिका पान गरेर सर्वस्व प्रदान गर्छु म भनेर जब आँट्नु भएको थियो, रुक्मिणी माताले च्याप्पै हात समाउनु भयो भने भन्नुभयो, प्रभु सर्वस्वै दिनुभयो भने हामी फेरि सुदामा बन्नुपर्छ, हाम्रो के हाल हुन्छ फेरि? ल ठिक छ, त्यसो भए यो प्रसाद हो, सबैलाई बाँड्देऊ भन्नुभयो। तब चार घर मागेको कनिका पनि आज सबैलाई बाँडिदिनुहुन्छ। पछि सुदामा फर्केर आउनुहुन्छ। सुन्दर महल जहाँ सुशीला बसेकी छन् देखेर आनन्दित हुनुहुन्छ। तर सुदामा महाराजले कहिल्यै पनि त्यो विशाल महलमा आफ्नो जीविकोपार्जन गर्नु भएन, सधैँ कुटीमै बस्नुभयो, सधैँ भगवानको भजनै गर्नुभयो। बोल्नु सुदामा महाराजको, कृष्णचन्द्र भगवानको।
जय हो।
अगाडि भगवान श्री कृष्ण यात्रालाई निस्किनुहुन्छ, कुरुक्षेत्र जानुहुन्छ। देवकी माताका मृत भएका 6 पुत्र ल्याइदिनुहुन्छ। माताले स्तनपान गराएर फेरि पुनः पठाइदिनुहुन्छ। अगाडि अब सन्त महात्माहरूद्वारा यदुवंशलाई श्राप प्राप्त हुन्छ। साम्बले गर्भवती भएको नाटक गरेर एक फलामको टुक्रोलाई बाँधेर मेरो के सन्तान जन्मन्छ भनेर सन्तहरूलाई सोध्छ। सन्तहरूले सोचे यी त साँच्चीकै स्त्री होलिन् भनेर हेर्दा त पुरुष हुन्छ, यसले हामीसँग यसरी नाटक गर्ने, यसलाई श्राप दिन्छु भनेर तिम्रो लपेटेको कपडामा एक मुसल प्रकट भएको छ र त्यो मुसलबाट एक सम्पूर्ण यदुवंशीहरूको विनाश हुन्छ भनेर श्राप दिनुभयो। हतार हतार मुसल हेर्दा त त्यो मुसललाई लगेर घोट्न लाग्छन्। घोट्दा घोट्दै येरिका नामको घाँस प्रकट हुन्छ, जसद्वारा यदुवंशीहरू एक अर्कामा लडेर मर्छन्। सानो टुक्रो बाँकेको मुसलको टुक्रोलाई समुद्रमा हालिदिन्छन्। समुद्रमा एक माछाले निल्छ, त्यो माछालाई एउटा माझीले भेट्टाउँछ। पेटभित्रको फलामको टुक्रो देखेर बाण तीर बनाउँछ, त्यही तीर लिएर शिकार खेल्न जान्छन्। यता अब भगवान पनि स्वधाम गमन हुने बेला भयो। एउटा वृक्षको तल बसेर चरणमाथि चरण राखेर बस्नु भएको थियो। त्यही फलामको टुक्रो लिएर तीर बनाएर आउँदै गरेको भिल्लले, यक्षले, त्यो व्याधाले आज मृगको जस्तो कान देख्यो भगवानको चरणलाई। मृगको कान रहेछ भनेर बाण प्रहार गरेको त भगवानको चरणमा पर्दछ। भगवान अब स्वधाम गमन, भगवान आफ्नो धाम प्राप्त गर्नुहुन्छ। अगाडि दत्तात्रेय ऋषिका 24 गुरुहरूको वर्णन छ, तर यी सबै शिक्षा गुरुहरू वर्णन छन्। जीवनमा एउटा गुरु त बनाउनै पर्छ। जसको जीवनमा गुरु हुनु भएको छैन नि, अहिलेसम्म हजुरको जीवन सुरु नै भएको छैन। भला गायत्री मन्त्र भए पनि लिनुपर्छ, बुझ्नुभयो नि? अरू होस् कि नहोस्, गायत्री मन्त्र भए पनि लिनुपर्छ। जीवनमा एउटा गुरु अवश्य चाहिन्छ। किन? आधी जीवन त्यत्तिकै बितिसक्यो नि मन्त्रै न जाप नगरी। अब पनि बुद्धि आएन भने कहिले आउँछ होला त भन्नु त? अब पनि हामीले एउटा न एउटा मन्त्र धारण गरेनौँ भने कहिले धारण गर्ने? एउटा न एउटा गुरु जीवनमा अवश्य बनाउनु। अनि गुरु कस्तो बनाउनु रे? गुरु भूखा भावका, धनका भूखा नाही, जो धनका भूखा फिरे फिर वो तो गुरु ही नहीं। भावको भोको, मेरो सर्वस्व मेरो शिष्यलाई देऊ, शिष्य त्यस्तो होस् कि मेरो सर्वस्व मेरो गुरुलाई देऊ। अनि बल्ल गुरु र शिष्यको सम्बन्ध बडो राम्रो हुन्छ। यसकारण जीवनमा नि समय म पछि लिन्छु, मेरो त विवाह नै भएको छैन, विवाह भएपछि लिन्छु, मेरो त बुढेसकाल लागेकै छैन, पछि लिन्छु, अनि यो लिन्छु त्यो गर्छु, होइन। लक्ष्मी गायत्री भए पनि लिएर स्त्रीहरूले जाप गर्नु। पुरुषहरूलाई त सधैँभरि दिएकै छ नि, गुरुले यज्ञोपवीत संस्कार गर्दा दिनुभएको छैन मन्त्र, तर जपे पो भएको जनाई त फालिसक्छन्, कहाँ जप्नु? त्यो जनाई उहिले फालिसकेका हुन्छ, कति खर्च गरेर बुवाले बल्ल बल्ल जनाई लगाइदिएको छैन। अब जनाई कहाँ गयो कहाँ गयो भएको एउटा मन्त्र पनि के भनेको छ शास्त्रले? गायत्री मन्त्र चाहिँ जीवनमा उतार्नुहोला हजुरहरू। मन्त्रको उच्च मन्त्र मानिन्छ नि, त्योभन्दा अगाडि शरणागत हुनुभयो भने फेरि अलग कुरा हो, शरणागत हुनु भनेको फेरि अलग कुरा हो। तर जीवनमा कमसेकम गायत्री त जाप गर्नु, एउटा न एउटा मन्त्रको त अनुसरण गर्नु जीवनमा, त्यति चाहिँ गर्नुहोला हजुरहरूले। र 24 अवतारको वर्णन छ अगाडि, 24 गुरुको वर्णन छ अगाडि। अब कलियुगको रचनाको वर्णन आउँछ, अष्टसिद्धिको वर्णन छ, अगाडि कलियुगबाट बस्ने उपायहरू वर्णन गर्नुहुन्छ, 4 प्रलयको वर्णन गर्नुहुन्छ र अन्तमा अब सुखदेव स्वामी सम्पूर्ण कथाहरू श्रवण गराएर परीक्षित समक्ष बिदा हुनुहुन्छ। यता परीक्षित महाराजलाई तक्षक नाम गरेको नागले डस्न आउँदै गर्दा मार्गमा कश्यप मुनिसँग भेट हुन्छ। कश्यप मुनिलाई धन दिएर बिदा गर्छन् र एक फलको रूप धारण गरेर फलभित्र किराको रूपमा धारण गरेर तक्षक जान्छन् र परीक्षितलाई डसेर परीक्षितलाई परम गति प्राप्त हुन्छ। पुत्र जन्मे जहिले थाहा पाउँछन्, सर्पहरूको यज्ञ गर्छन्। यति धेरै सर्पेष्टि यज्ञ गरे कि 1 करोड सर्प प्रजातिका सबैलाई हवन गर्दै हवन कुण्डमा। पछि फेरि अन्तमा आस्तिकजीले आएर यज्ञ बन्द गराउनुहुन्छ र जन्मेजयलाई ज्ञान प्रदान गर्नुहुन्छ, पिताजीको मुक्तिको दर्शन गराइदिनुहुन्छ। अब यस पश्चात अन्तमा अब भागवतजीको सारांश छ। जसले 7 दिन कथा सुन्नु भएको छैन, यति सुन्नुभयो भने 7 दिन कथा श्रवणको फल प्राप्त हुन्छ भनिएको छ। सबैले श्रवण गर्नुहोला। यसपछि हामी आरती गर्छौँ अनि मात्र तिल अर्चन गर्छौँ है। सबैजनाले आफ्नो स्थानमै बसिरहनुहोला र यो कथाको सारांशलाई सबैले ध्यानपूर्वक श्रवण गर्नुहोला। भागवतजीमा 18,000 श्लोक वर्णन छन्, 12वटा स्कन्ध छ, 335 अध्याय छ। प्रथम स्कन्धमा 19 अध्याय छन्, जहाँ सुखदेवजीको जन्म, नारदजीको चरित्र, परीक्षितको जन्म र श्रापको कथाहरू आउँछन्। दोस्रो स्कन्धमा 10 अध्याय छ, सुखदेवजीको मङ्गलाचरण, भागवतजीको 10वटा लक्षणको बारेमा वर्णन छ, जुन तेस्रो स्कन्धदेखि 12औं स्कन्धसम्म वर्णनमा छ। तेस्रो स्कन्धमा 33 अध्याय छन्, जो सृष्टिको वर्णन, हिरण्याक्षको वध, कपिल देवहूतिको संवाद छ। चौथो स्कन्धमा 31 अध्याय छन्, जहाँ सतीदेवीको प्रसङ्ग, ध्रुव महाराजको चरित्र, पृथु महाराजको चरित्र र पुरञ्जन पुरञ्जनी पाख्यान छ। पाँचौं स्कन्धमा 26 अध्याय छन्, जहाँ जड भरतको चरित्र, खगोल भूगोलको वर्णन हामीले श्रवण गर्यौँ। छैठौँ स्कन्धमा 19 अध्याय छन्, जहाँ अजामिल चरित्र, नारायण कवच, वृत्तासुर वध, चित्रकेतु चरित्र, मरुदगणको उत्पत्तिको प्रसङ्ग छ। सातौं स्कन्धमा 15 अध्याय छन्, जहाँ प्रहलाद चरित्र प्रमुख छ। आठौं स्कन्धमा 24 अध्याय छन्, जहाँ मन्वन्तरको कथा, गजेन्द्र मोक्षको कथा, समुद्र मन्थनको कथा, वामन चरित्र एवं मत्स्य अवतारको कथा छ भने नौं स्कन्धमा 24 अध्याय छन्, जहाँ सूर्यवंश र चन्द्रवंशको कथाहरू छन्। दशम स्कन्धमा 90 अध्याय छन्, जसमध्ये 49 अध्याय चाहिँ पूर्वार्धमा छ, भगवानको मथुरा र वृन्दावनको लीलाहरू छ जसमा, र अघिका 41 अध्यायमा चाहिँ भगवानको विवाह र द्वारकाका लीलाहरू छन्। 11औं स्कन्धमा 31 अध्याय छन्, जहाँ भगवान र उद्धवको संवाद, दत्तात्रेयको चरित्र, भगवानको स्वधाम गमनको कथा छ। 12औं स्कन्धमा 13 अध्याय छन्, जहाँ कलियुगको वर्णन, कलियुगसँग बस्ने उपाय, 4 प्रकारका प्रलय, सुखदेवजीको उपदेश, परीक्षितको धाम गमन सम्पूर्ण हामीले श्रवण गर्यौँ। र यहाँ अन्तमा बताउनुहुन्छ, जसरी सम्पूर्ण नदीहरूमा गङ्गा सबैभन्दा उच्च छिन्, त्यस्तै सम्पूर्ण वैष्णवहरूमा भगवान शङ्कर उच्च हुनुहुन्छ अरे। त्यस्तै सम्पूर्ण पुराणहरूमा उच्च पुराण भागवतलाई मानिएको छ। यहाँ बुझ्नुपर्ने कुरा छ, वैष्णवानम यथा शम्भो। वैष्णवको पनि परम वैष्णव को हुनुहुँदो रहेछ? भोले बाबा हुनुहुँदो रहेछ, शङ्करजी। भगवान श्री हरि कसको ध्यान गर्नुहुन्छ थाहा छ? भगवान नारायण भगवान शङ्करको ध्यान गर्नुहुन्छ, अनि भगवान शङ्कर भगवान नारायणको ध्यान गर्नुहुन्छ। दुवै हरिहर किन भन्छौँ हामी? हरिहर भनेको हरि भनेको भगवान हरि, हर भनेको भोलेनाथ। यसकारण भगवान शङ्कर परम वैष्णव हुनुहुन्छ। भगवान भोलेनाथ परम त्यागी, परम सन्यासी। हेर्नुहोस् त, भगवान नारायणको वैकुण्ठ जस्तो सुन्दर दिव्य धाम थियो, भगवान कृष्णको गोलोक जस्तो सुन्दर धाम, ब्रह्माजीको ब्रह्मलोक त्यस्तै, इन्द्रको स्वर्गलोक त्यस्तै, तर भगवान शङ्कर खुल्ला आकाशमुनि हिमालको काखमा, केही पनि चाहिँदैन, बडो प्रेमसँग। अनि साथमा को छन्? भूत प्रेत पिशाचगण सबैले फालेका भगवान शङ्करले अपनाउनु भयो। बिच्छुहरूलाई सबैले तिरस्कार गरे, भगवानले राख्नुभयो। सर्पहरूलाई सबैले पर पर देख्नै हुँदैन, मारिहाल्छ। फोटो लगेर ढोकामाथि टाँसेर पूजा गर्ने, जिउँदो देख्यो कि मारिहाल्ने। नागपञ्चमी आयो कि फोटो टाँस्नलाई हतार भइहाल्छ, अनि जिउँदो चाहिँ देख्नै नहुने। तर भगवान भोले बाबाले ती सबैलाई शरण दिनुभयो। त्यसकारण परम वैष्णव जसरी भोलेनाथ हुनुहुन्छ त्यस्तै यो भागवतजी छ रे।
र अन्तमा भागवतजीमा यी दुई श्लोक छन्। 12औं स्कन्धको 13औं अध्यायको 22औं र 23औं श्लोकको हामी आनन्द लिउँ। सबैले हात जोड्नुहोला, सबैले हात जोडौँ र आनन्दले म जे भन्छु त्यसलाई हजुरहरूले पनि भन्नुहोला। भवे भवे यथाशक्ति पादयोस्तव
शक्ति पादयोस्तव जायते तथा कुरुष्व देवेश नातस्त्वं नो यतः प्रभो नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख समनस्तं नमामि हरिं परम।
जायते तथा कुरुष्व देवेश नाथस्त्वं नो यतः प्रभो नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख समनस्तं नमामि हरिं परम। श्रीमद् भागवत महापुराणको आजको आनन्दको, विन्ध्यवासिनी माताको, योग माया भगवतीको आजको आनन्दको, भक्त र भगवानको, श्रीमद् भागवत महापुराणको राधे।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो,
श्रीमद् भागवत महापुराणको आजको आनन्दको, भक्त र भगवानको।
जय हो, जय हो, जय हो।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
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 सबैले गाउनुहोला मिठो मिठो तालीको साथमा। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द
हरि नारायण हरि ओम। हरि सुन्दर हरि गोविन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
बनमाली मुरली वाले गोवर्धन गिरिवरधारी।
बनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
बनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
नित नित कर माखन चोरी गोपी
माखन चोरी गोपी मनहारी। नित नित कर माखन चोरी गोपी मनहारी।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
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 माली मुरली वाले गोवर्धन गिरवरधारी।
वनमाली मुरलीधारी
मुरली वाले गोवर्धन गिरवरधारी।
वन
नित नित कर माखन चोरी गोपी मनहारे। नित नित कर माखन चोरी गोपी मनहारे। हरि सुंदर
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुंदर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुंदर नन्द मुकुन्द हरि नारायण हरि ओम।
गोविन्द मेरो हो, गोपाल मेरो हो।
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 श्री राधा रमण नन्दलाल
नन्दलाल मेरो हो। श्री राधा